सो यो भागमा हामी के पढ्छौँ त भ्यालेन्सी है। एलिमेन्ट्स क्लास 10 को क्लासिफिकेसन अफ एलिमेन्ट्सले हामीले के के पढ्यौँ त मोडर्न पिरियडिक टेबल, मेन्डलीको पिरियडिक टेबल र मोडर्न पिरियडिक टेबललाई योभन्दा अगाडिको च्याप्टरमा हामीले इजिली एक्सप्लेन गरेको पनि छौँ हैन। ग्रुपलाई कसरी कसलाई ग्रुप बन्ने, त्यसको फाइदा बेफाइदादेखि लिएर डिमेरिट मेरिट सब चाहिँ कुरा चाहिँ एक्सप्लेन गरेको छ। सो अब हामीले के पढ्छौँ त यो भिडियोमा भ्यालेन्सी र what is the reactivity of the elements in the group and periodic टेबलमा रिएक्टिभिटी कसरी डिक्रिज र इन्क्रिज हुँदो रहेछ है। सो फर्स्टमा के बुझ्नु भन्दाखेरि तपाईँले भ्यालेन्सी भनेको के हो त loss or gain of electrons, loss or gain of electrons, इलेक्ट्रोन्सको symbol हो during the chemical reaction, during chemical reaction है। केमिकल रिएक्सन गर्ने बेलामा कतिवटा इलेक्ट्रोन चाहिँ लस अथवा गेन हुन्छ अथवा सेयर हुन्छ, loss gain or share, share पनि गर्ने काम गर्छ है। सो मेटलोइडहरूले सेयर गर्ने काम गर्छ, यानि साटासाट न त एका चारवटा दिने चारवटा लिने, उसको युज पनि गर्ने, अरू चारवटा इलेक्ट्रोन दुईवटा इलेक्ट्रोन्स दिने काम पनि गरिरहेको हुन्छ है। सो यो के हुन्छ त प्राय ग्रुप 4 को एलिमेन्ट्सहरूले गर्छ। सो भ्यालेन्सी भनेको यो भयो। त्यसो भए भ्यालेन्स इलेक्ट्रोन भनेको के हो त? भ्यालेन्स इलेक्ट्रोन्स, भ्यालेन्स इलेक्ट्रोन भनेको number of electrons present in the number of electrons present, electron लेख्नु होला तपाईँले, present in the outermost shell अथवा भ्यालेन्स सेल, भ्यालेन्स सेल अथवा आउटर मोस्ट सेल भनेको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन प्रेजेन्ट हुन्छ, that is called as valence electron. For example, इक्जाम्पलबाट बुझ्दै जाऊँ है। मैले के को बनाएँ त, ल म्याग्नेसियम, नियोन, सोडियम, म्याग्नेसियम 12मा पर्छ कि नै म्याग्नेसियम। सो पहिला के हुन्छ त, भित्र के के हुन्छ रे, प्रोटोन चार्ज पार्टिकल्स, र यहाँ के हुन्छ त न्युट्रोन्स हो कि नै। यो यसको नाम के हो त, यो के को भित्र छ त, this is called as nucleus. Nucleus भित्र के के हुन्छ त, प्रोटोन एन्ड न्युट्रोन्स, बुझ्नुभयो। नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन के हुन्छ त सेम भएको हुनाले that's why atom is called electrically neutral, किनभने प्रोटोन पनि पोजिटिभ चार्ज पनि इक्वल हुन्छ, नेगेटिभ चार्ज पनि इक्वल छ भने that is called as neutron भनेर भन्न सक्छौँ। त्यसो भए यसको म्याग्नेसियमको बनाऊँ मैले एटोमिक स्ट्रक्चर हो। म्याग्नेसियम भनेको कतिमा पर्छ त 12 नम्बरमा है। सो फर्स्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त, फर्स्ट सेलमा उसको दुईटा हुन्छ हो, त्यसपछि 3 4 5 3 2 5 6 7 8 हो, 8वटा हुन्छ। त्यसपछि दुईटा अझै हुन्छ, 12वटा है। एलुमिनियम छ भने 13वटा हुन्छ। सो यो बाहिरको सेललाई हामीले के भन्छौँ त, भ्यालेन्स सेल अथवा आउटर मोस्ट सेल भन्छौँ है। सो यो भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन प्रेजेन्ट हुन्छ, that is called as valence electron. दुईटा प्रेजेन्ट छ भने valence electron is 2। So जतिवटा इलेक्ट्रोन प्रेजेन्ट हुन्छ that is the valency है। इलेक्ट्रोन दुईटा छ भने भ्यालेन्सी दुईटा भयो। जस्तै हाइड्रोजनकोमा के हुन्छ त, हाइड्रोजनकोमा फर्स्ट ग्रुपमा एउटा इलेक्ट्रोन मात्रै प्रेजेन्ट हुन्छ भने यसको भ्यालेन्सी के भयो त 1। कि यसले डुप्लेट र अक्टेट रुल गर्छ है। अक्टेट रुल भनेको के हो त भन्दाखेरि tendency of electron to be stable for the stability for the stable to gain the electron in the outermost shell as a number of electron 8। भनेको आउटर मोस्ट सेलमा कुनै पनि एउटा एटमले 8वटा इलेक्ट्रोन चाहिँ म्याक्सिमम गेन गर्न चाहन्छ हैन, स्टेबल हुनको लागि कि दुईटा लिनु पर्यो कि 8वटा हुनु पर्यो है किन। सो 8वटा यदि उसले इलेक्ट्रोन्स पुर्याउन चाहन्छ भने that is called octet हो। डुप्लेट भनेको बाहिर सेलमा भ्यालेन्स इलेक्ट्रोनमा यदि दुईटा इलेक्ट्रोन पुर्याउन ट्राई गर्दैछ भने to attain the two number electron numbers 2, that is known as duplet. त्यसलाई हामीले के भन्न सक्छौँ त डुप्लेट। सो यो भयो भ्यालेन्स। त्यसो भए यो इलेक्ट्रोन के भयो त, electron is called negative charge particles. Electron के हुन्छ त रे, नेगेटिभ चार्ज पार्टिकल्स भनेर हामीले बुझ्न सक्छौँ। सो यो न्युक्लियसले गर्दा र यो इलेक्ट्रोनमा लाग्ने के हुन्छ त, एकअर्कामा लाग्ने फोर्स हुन्छ। This फोर्सको नाम के हो त, इलेक्ट्रोस्ट्याटिक फोर्स।
Static force between the sorry. So यसरी बाहिरको सेलमा भएको इलेक्ट्रोन्स र न्युक्लियसले के गर्छ त एकअर्कामा फोर्स लाग्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छौँ अथवा force of attraction between the nucleus and the electrons है। इलेक्ट्रोन्स र न्युक्लियस भित्रमा के गर्छ त न्युक्लियसले इलेक्ट्रोनहरू बाहिर सेलहरूलाई तान्दो रहेछ, तान्ने यो बाहिरी जुन सेल हुन्छ नि यसलाई के गर्छ त आफ्नो केन्द्रतिर तान्छ है। सो केन्द्रतिर तान्छ, इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल, यसमा proton charge positive charge particles हुन्छ, पोजिटिभले के गर्छ त नेगेटिभ चार्ज पार्टिकल्सलाई तान्ने काम गर्छ। त्यस्तै गरी यो इलेक्ट्रोनले पनि के गर्छ त आफूतिर चाहिँ तान्ने काम गर्छ, यसले पनि केही न केही फोर्स लगाइरहेको हुन्छ। यसरी तानातान हुने बेलामा के हुन्छ त पिरियडमा साइज अफ एटोमिक साइज घट्दो रहेछ, बढ्दो रहेछ। जति सेल थप्दै भयो त त्यसको के हुन्छ त रेडियस, यो एटमको साइज के हुन्छ त बढ्दै जान्छ। जति पनि सेल थप्दै गयो, जस्तै यो हाइड्रोजनमा जब दुईटा सेल छ भने यसको रेडियस के हुन्छ त यहाँबाट सेन्टरतिर लियो भने यो 5 सेन्टिमिटर छ भने पक्कै यसको रेडियस ठुलो होला, हो कि नै? सो नम्बर अफ सेल जति बढ्दै गए त्यति नै एटोमिक साइज के हुन्छ त बढ्दै जान्छ है। सो त्यसो भए यी कुरा चाहिँ थाहा पाउनु भइसकेपछि अब भ्यालेन्स सेल, भ्यालेन्स न्युक्लियस र प्रोटोन चाहिँ हामीले त यति त कुरा त थाहा पाइयो। त्यस्तै गरी यो फर्स्ट सेलको नाम के हो त के, सेकेन्ड सेलको नाम के हो त यल, एन्ड then after am, अर्को बाहिर भयो भने यस्तै यसको नाम के हो त यो केस भन्नेको मेन सेल भयो। कुन सेल भयो रे? Main cell. यिनीहरूको पनि छुट्टा छुट्टै सेल हुन्छ है, या सब सेलहरू हुन्छ। यस चारवटा सब सेल हामीले पढ्नुपर्छ, एस पी डी एफ चाहिँ पढ्नुपर्छ है। These all are the sub shell of the main cell. यिनीहरूको सेलहरूको पनि के हामीले 2n square रुलले के गर्छ भन्दाखेरि 2n square रुलले के भन्छ त हामीले जहिले पनि आउटर मोस्ट सेलमा कम्तीमा एकोर्डिङ टु the rule अनुसार के हुन्छ त सेकेन्ड सेलमा 18वटा इलेक्ट्रोन फुलफिल गर्नुपर्छ भनेर क्वेसन भनेको थियो, तर हामीले हाल्दाखेरि आठवटा आठवटा हाल्छौँ कि नै। सो यो 18वटा इलेक्ट्रोन फुलफिल गर्नको लागि सब सेलहरूको चाहिँ डिस्कभर भएको है। सब सेलमा गएर छुट्याएर राख्ने, छुट्याएर राख्दाखेरि के हुन्छ 18वटा इलेक्ट्रोन पुग्छ भनेर यसरी सब सेलको डिस्कभर पनि भइन्छ। त्यसो भए यी पढिसकेपछि वास्तवमा यो भ्यालेन्सी बनेर किन पढ्नु पर्यो त यो हेरौँ है। त्यसो भए अब हेरौँ है, वास्तवमा यो भ्यालेन्स इलेक्ट्रोनको बाहिरको इलेक्ट्रोन प्रेजेन्ट हुनुको कारण के हो, किन भ्यालेन्सी पढ्नुपर्छ भन्ने। Valence electron is very important because it helps in the chemical reaction. यसले गर्दा भ्यालेन्स इलेक्ट्रोन बाहिर नभइदिया भए, सबै एटम्सहरू स्टेबल मात्रै भइदिया भए के हुन्थ्यो त उनीहरू प्यारालाइज भएर बस्थे। त्यही भएर त ग्रुप 8 को इलिमेन्ट्सहरूलाई इनर्ट ग्यास भनिन्छ। इनर्ट इलिमेन्ट किन भनिन्छ? Because they do not take part in chemical reaction. उनीहरूले डुप्लेट र अक्टेट रुल भनेर क्लास 9 मा पनि पढ्नुभयो होला। डुप्लेट र अक्टेट रुल भनेको के हो त? डुप्लेट रुलमा जुनै कुनै पनि इलिमेन्ट्स के हुन्छ त it tries to maintain two electrons in the outermost shell, that is called duplet rule. If the electrons अथवा elements, if the atoms or elements try to gain 8 electrons for the stability in the outermost shell, बाहिर सेलमा यदि 8 वटा इलेक्ट्रोन्स स्टेबलको लागि यदि ट्राई, हरेक इलिमेन्ट्सले के गर्छ म स्टेबल हुँ है। कोही मान्छेले जबलेस छ भने के हुन्छ त जब पाएर स्टेबल हुँ भनेर एटमको काम पनि के हो त स्टेबल हुनु, या त डुप्लेट भएर हुनुपर्छ, बाहिर इलेक्ट्रोन कि दुईटा हुनु पर्यो कि 8वटा भएर उनीहरूले के गर्छ त यानि स्टेबल हुन सक्छ। सो त्यस्तै गरी तपाईँले हेर्नुभयो भने फर्स्ट ग्रुपमा हाइड्रोजनको बाहिर सेलमा के हुन्छ त एउटा इलेक्ट्रोन हुन्छ। सो यसले के गर्छ कि एउटा इलेक्ट्रोन लेला कि एउटा इलेक्ट्रोन अरूलाई देला, कि एउटा रिसिभ गर्ला कि अरूलाई एउटा देला। सो त्यो रिसिभ गेन अर लस गर्ने इलेक्ट्रोनलाई हामीले के भन्छौँ त valency. So valency determine the chemical reaction. So अब हेर्दाखेरि हामीले के पायो त जस्तै एनए क्लोरिनको भ्यालेन्सी कति हुन्छ त -1, यो नन मेटल भयो, सो एउटा पोजिटिभ मेटल भयो। नन मेटल र इलेक्ट्रोन पोजिटिभ र नेगेटिभ एलिमेन्ट्सलाई जब हामीले केमिकल रिएक्सन गर्दाखेरि यसको भ्यालेन्सी पनि 1, यसको भ्यालेन्सी पनि 1, सो NaCl भयो। यदि यिनीहरूको बाहिर आउटर मोस्ट सेलमा भ्यालेन्स इलेक्ट्रोन 1 नभइदिया भए यिनीहरू केमिकल रिएक्सन गर्न सम्भव हुँदैन थियो। त्यस्तै गरी केही प्यारालाइज एलिमेन्ट्सहरूलाई हामीले इनर्ट ग्यास भन्न सक्छौँ, जस्तै अक्सिजन भयो, सरी हिलियम, नियोन, आर्गन, यिनीहरू के हो त इनर्ट ग्यासेसहरू भयो। के हो त रे यिनीहरू के भयो त इनर्ट ग्यासेस। इनर्ट ग्यासेस भनेको which do not take part in chemical reaction है, इनर्ट ग्यासेसहरू भयो, इनर्ट एलिमेन्ट्स भनेर भन्न सक्छौँ। यिनीहरूले केमिकल रिएक्सन गराउने पनि गराउँदैन।
किन गराउँदैन त? यिनीहरूको आउटर मोस्ट सेलमा, यो हिलियमको सेलमा अलरेडी दुईटा इलेक्ट्रोन छ न, यसले यो डुप्लेट रुल अलरेडी के गर्छ त? हरेक एलिमेन्टले डुप्लेट र अक्टेट रुल मैले भने नि त, ट्राई टु मेन्टेन गर्न थाल्छ। So in the case हामीले के पायो त? दुईटा इलेक्ट्रोन अलरेडी फिल छ भने do not take part in chemical reaction, and the same case is in the sodium, sorry, neon। नियोनमा पनि के हुन्छ? नियोन 10 नम्बरमा पर्छ। यहाँ आठवटा इलेक्ट्रोन अलरेडी फिल भइसकेको हुन्छ। डुप्लेट रुल यसले एटेन गरिसकेछ। डुप्लेट रुल यदि एटेन गरिसकेपछि के हुन्छ त? Do not take part in reaction, न त अरूलाई दिन्छ न अरूबाट के हुन्छ त यसले लिन्छ। सो यिनीहरू के भयो त? इनर्ट ग्यासेस भए। सो भ्यालेन्सीले गर्दा के हुन्छ त? Chemical reaction. So यो हाइड्रोजन अथवा नियोनलाई तपाईँले कुनै पनि ग्यासेससँग, म्याग्नेसियमसँग रिएक्सन गर्नुहोस्, यो चाहिँ रिएक्सन केमिकल रिएक्सन हुँदैन, किनभने there is a inert gases। यहाँ के आएको छ त? Inert gases, and inert gases do not help anything to take parts in chemical reaction भनेर बुझ्नु पर्यो, हो कि नै? त्यही भएर यो भ्यालेन्सीले गर्दा केमिकल रिएक्सनमा मद्दत हुन्छ है। अर्को डिटरमाइन the reactivity. Reactivity भनेको कुन चाहिँ केमिकल, कुन चाहिँ एलिमेन्ट्स कति चाहिँ फास्ट रिएक्सन गर्न सक्छ, उसलाई डिटरमाइन गर्ने भनेको पनि भ्यालेन्सीले हो। So valence electron is very important because it determine the chemical reaction and reactivity, कति चाहिँ रिएक्सन गर्ने है। सो अब रिएक्टिभिटीको बारेमा हामीले स्टेप बाई स्टेप गरौँ। रिएक्टिभिटीको भनेको कुनै पनि एलिमेन्टले कति छिटो रिएक्सन गर्दो रहेछ chemical reaction, that is known as reactivity है। कुन चाहिँ रिएक्सन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब त्यसको पनि पढ्न मलाई रिएक्टिभिटी अफ इलिमेन्ट्स ग्रुपमा कस्तो हुन्छ। पहिला के गरौँ, अक्टेट रुल भनेको कुनै पनि स्टेबल इलिमेन्ट्स अथवा एटम्स के हुन्छ त, स्टेबलको लागि आठवटा इलेक्ट्रोन आउटर मोस्ट सेलमा यदि एटेन गर्न चाहन्छ भने that is called octet rule for the stability। यदि दुईवटा इलेक्ट्रोन चाहिँ एटेन गर्न चाहन्छ भने अनि गेन गर्न चाहन्छ, दुईवटा इलेक्ट्रोन उसले म्याक्सिमम अप्टिमाइज गर्न चाहन्छ भने that is called as duplet rule। So त्यस्तै गरी यी first, second and group third ग्रुपको मेटल्सलाई हामीले के भन्छौँ त, यानि मेटल्स भनेर भन्न सक्छौँ। फर्स्ट ग्रुपको मेटलहरू के के हो त? हलिना के हो, हलिना भन्ने केटी। यी सब के भयो त? फर्स्ट ग्रुपका मेटल भयो। फर्स्ट ग्रुपका मेटलको सबैको भ्यालेन्सी कति हुन्छ रे? भ्यालेन्सी is 1। किन भयो, किन भ्यालेन्सी 1 हुन्छ त? Because it has only one electron in the outermost shell। यिनीहरूको आउटर मोस्ट सेलमा के हुन्छ त? एउटा इलेक्ट्रोन हुन्छ। अनि आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन भइसकेपछि के हुन्छ त? आइदर they loss एउटा इलेक्ट्रोन के हुन्छ त? उनीहरू लस गर्छ। लस गर्ने भएको हुनाले they are called as metals। First ग्रुपको एलिमेन्ट्सलाई हामीले मेटल भन्छौँ। यिनीहरूको भ्यालेन्सी कति भयो त? 1। त्यस्तै गरी ग्रुप सेकेन्ड, ग्रुप सेकेन्डको एलिमेन्ट्सहरूको नाम भन्नुहोस् त। बेटा माग्यो कन्या सुन्दर, बेरिल बेटा माग्यो कन्या सुन्दर, तल विश्वमा मात्रै पढ, स्टोडियम चाहिँदैन। सो यसको भ्यालेन्सी के भयो त? These are also यो ग्रुप सेकेन्डको एलिमेन्ट्स भयो। यसको भ्यालेन्सी कति भयो त? दुईटा, because they have the two electron present in the outermost shell and they lost the electron, that's why they are known as the metals। यिनीहरूको के भयो त? मेटल्स भयो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसो भए थर्ड ग्रुपका एलिमेन्ट्सहरू के होला त? थर्ड ग्रुपको बन्दा आलु, बन्दा आलु गाजर इन थैली है। सो यिनीहरू के हुन्छ त? बोरन, बोरनमा पनि दुईटा तिनवटा इलेक्ट्रोन हुन्छ, एलुमिनियममा पनि तिनवटा। एलुमिनियम के हुन्छ त? 13 नम्बरमा पर्छ। 13 नम्बरमा पर्छ भने फर्स्ट सेलमा फर्स्टमा के हुन्छ त? दुईटा इलेक्ट्रोन फुलफिल गरे, सेकेन्डमा आठवटा, फेरि अर्को बाहिरमा तिनवटा इलेक्ट्रोन। अब हेर त, तिनवटा इलेक्ट्रोन उसले अरूलाई देला कि पाँचवटा तान्न सजिलो होला? तिनवटा तान्न, पाँचवटा तान्न त गाह्रो हुन्छ। So that's they lost three electrons and their valency is, यिनीहरूको भ्यालेन्सी कति भयो त? 3 भयो valency, and they are also they lost the electron, that's why they are also known as, यिनीहरू पनि के भयो त? मेटल्स। फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप यिनीहरूले अक्टेट हुन चाहन्छ कि डुप्लेट हुन चाहन्छ? क्याल्सियममा के हुन्छ त? क्याल्सियममा बाहिर इलेक्ट्रोन दुईटा हुन्छ, they lost the electron है। सो यिनीहरू फर्स्ट, सेकेन्ड र थर्ड ग्रुपको पढ्नु भयो। भ्यालेन्सी पनि पढ्न यो पढ्ने कहिले म्याग्नेसियम क्याल्सियमको भ्यालेन्सी कति हुन्छ त? दुईटा। किन दुईटा हुन्छ त? Why they are known as metal? Because they lost the electron है। जसले लस गर्छ त्यसलाई मेटल भन्ने, जसले गेन गर्छ that is known as non metals। Non मेटलले जहिले पनि अरूबाट लोन लिने काम गर्छ है। सो यिनीहरूको चार्ज पार्टिकल्स के हुन्छ त? मेटल्सको चार्ज पार्टिकल जहिले पनि प्लस हुन्छ। क्याल्सियमको के हुन्छ त? दुईटा प्लस हुन्छ, किनभने यसमा दुईटा इलेक्ट्रोन हुन्छ। जसले इलेक्ट्रोन लस गर्छ अरूलाई दिन्छ, it means that ऊ त धनी मान्छे हो, धनी मान्छेसँग त पैसा टन्न हुन्छ भने प्लस प्लस दिने क्या। अनि जसले लोन लिन्छ नि, लोन लिन्छ ऊ that are known as non metal। Non मेटलको के हुन्छ त? उनीहरूको चार्ज चाहिँ नेगेटिभ हुन्छ, माइनस हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यस्तै गरी ग्रुप फोर, ग्रुप फोर भनेको के हो रे? मेटलोइड हो। यिनीहरू ग्रुप फोरमा के हुन्छ त? ग्रुप फोरको आइभीमा यिनीहरूको आउटरमोस्ट सेलमा के हुन्छ त?
इलेक्ट्रोन चारवटा हुन्छ। चारवटाले कि चारवटा लस गर्नु पर्यो कि चारवटा लिनु पर्यो। सो यिनीहरूले सेयर गर्छ कि इलेक्ट्रोन, कार्बनले के गर्छ र सिलिकनले सेयर गर्छ, चारवटा इलेक्ट्रोन दुईटा सेयर गरेर केमिकल रिएक्सन पार्ट गर्छ। सो यिनीहरूको आउटर मोस्ट सेलमा चारवटा इलेक्ट्रोन हुन्छ, कहिलेकाहीँ लिन पनि सक्यो दिन पनि सक्यो। सो यिनीहरूले अरूलाई दियो भने पोजिटिभ चार्ज पार्टिकल भएर मेटल भयो हो, अरूसँग लियो भने के हुन्छ त नेगेटिभ चार्ज पार्टिकल लिएर non metal. So they show the character of both metals and non metals that so that they are known as metalloid. यिनीहरूलाई के भन्न सक्छौँ त सिलिकन र कार्बनलाई मेटलोइड भनेर भन्न सक्छौँ, because they अर्को बेरिलियम पनि हुन्छ। उनीहरूले के गर्छ त because they show the property of metal and non metal, that's why they are known as the metalloid भनेर हामीले भन्न सक्छौँ। त्यसो भए 5, 6 र 7 मा के हुन्छ त? 5 मा के हुन्छ त? 5 मा उनीहरूको पाँचवटा आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त? पाँचवटा इलेक्ट्रोन हुन्छ। यसरी पाँचवटा इलेक्ट्रोन छ भने पाँचवटामा उनीहरूले तिनवटा त पक्कै सजिलो तान्न सक्ला हो। पाँचवटा इलेक्ट्रोन अलरेडी छ भने तिनवटा त उनीहरूले फ्याट्टै तानिदिँदो रहेछ है। जो तान्न सक्यो भने, जसले तान्न सक्यो, सातमा के भन्छ त? जस्तै नाइट्रोजन, ग्रुप 5 को एलिमेन्टको नाम भनौँ नाइट्रोजन एन्ड फोस्फोरस। यिनीहरूको आउटर मोस्ट सेलमा के हुन्छ त? पाँचवटा इलेक्ट्रोन हुन्छ। That's why यिनीहरूले के गर्छ त? तिनवटा तानेर तिनवटा गेन गरेर तिनवटा इलेक्ट्रोन अरूसँग माग्ने हो, तिनवटा इलेक्ट्रोन अरूसँग माग्ने, यसले पनि तिनवटा इलेक्ट्रोन अरूसँग तानेर यिनीहरूले के गर्छ त? आठवटा डुप्लेट रुल बनाउँदो रहेछ है, यानि तिनवटा। सो त्यसो भए यिनीहरूको भ्यालेन्सी कति होला त? यिनीहरूको भ्यालेन्सी कति होला? यिनीहरूको भ्यालेन्सी जहिले पनि अब हेर ग्रुप कति छ त? 4 एन्ड 5 है। सो यिनीहरूको भ्यालेन्सी कति हुन्छ त? 3, किनभने they gain 3 electrons during the chemical reaction, that's why their valency is 3। यिनीहरूको भ्यालेन्सी कति हुन्छ त? 3, because they gains the electron during the chemical reaction which is 3। तिनवटा इलेक्ट्रोन अरूबाट साप्टै लिएको हुनाले। अनि यिनीहरूको चार्ज पार्टिकल के हुन्छ त? नाइट्रोजनको भ्यालेन्सी माइनस माइनस माइनस, यानि माइनस तिनवटा हुन्छ है, तिनवटा माइनस हुन्छ, तिनवटा इलेक्ट्रोन लिएको हुनाले यिनीहरूको भ्यालेन्सी कति भयो त? 3। Charge is always negative, negative charge हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने। अब हेर है ग्रुप त्यसो भए 5 मा भइसकेपछि ग्रुप 6, 6 मा के हुन्छ? ओससे टेपो है, अक्सिजन र सल्फर हुन्छ। अक्सिजनमा पहिला दुईटा अनि त्यसपछि छवटा इलेक्ट्रोन हुन्छ, 8 नम्बरमा पर्छ। त्यसपछि दुईटा, आठवटा अनि छवटा इलेक्ट्रोन हुन्छ। यसरी यिनीहरूको आउटर मोस्ट सेलमा के हुन्छ त? फोस्फोरस कति नम्बरमा पर्यो त? 16 नम्बरमा पर्छ, सल्फर 16 नम्बरमा पर्छ। त्यही भएर यिनीहरूको इलेक्ट्रोन के हुन्छ त? पहिला दुईटा फर्स्ट सेलमा, त्यसपछि आठवटा अनि छवटा। यिनीहरूले के गर्छ त? दुईटा इलेक्ट्रोन अरूसँग दुईटा इलेक्ट्रोन माग्दो रहेछ, दुईटा इलेक्ट्रोन मागेर यिनीहरूले अनि आठवटा इलेक्ट्रोन आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन बनाइदिँदो रहेछ त? आठवटा। They gain the 2 electrons from the other cell, अरूबाट के हुन्छ? दुईटा इलेक्ट्रोन गेन गर्छ। सो that's gain गर्ने हुनाले यसको नेगेटिभ चार्ज पार्टिकल हुन्छ एन्ड their valency is 2। किन 2 भयो त? आउटर मोस्ट सेलमा छवटा इलेक्ट्रोन गर्छ अनि उसले दुईटा चाहिँ गेन गर्यो। Gain is known as valency हो कि नै? लस गरे पनि भ्यालेन्सी, गेन गरे पनि valency. So their valency is 2। यिनीहरूको भ्यालेन्सी के भयो त? अक्सिजन र सल्फरको भ्यालेन्सी 2 भयो। त्यसो भए ग्रुप 7 मा के हुन्छ? ग्रुप 7 ए को पनि हेरिहालौँ, भेरी इम्पोर्टेन्ट। सो ग्रुप 7 को चाहिँ के के हो त? फिर कल बाहर आई अन्टी है, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। यो चाहिँ यसरी टेबल बनाएर पनि सोधेको छ, यो कुन ग्रुप हो त? यो 7 ग्रुप हो भनेर थाहा पाउनु भयो। यिनीहरूको भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ त? पहिला फ्लोरिन कति नम्बरमा पर्छ त भन्न? 9 नम्बरमा हो, दुईटा अनि सातवटा। क्लोरिन 2 पहिला, त्यसपछि 8 अनि सातवटा हो, 10 7 17 नम्बरमा पर्छ। यो ब्रोमिन कतिमा पर्छ त? क्लोरिन फिर्कल बाहर आयो। यो आयोडिनमा यिनीहरूको भ्यालेन्सी पनि के हुन्छ त? यिनीहरूको भ्यालेन्सी पनि अब 7वटा इलेक्ट्रोन ब्रोमिन र आयोडिनको स्टेबिलिटी सरी मोडर्न पिरियड टेबलमा पोजिसन के हो पत्ता लगाउनु होला। र फ्लोरिन र क्लोरिनको ब्रोमिनको आयोडिनमा यो सबैमा के हुन्छ त? यिनीहरूले एउटा इलेक्ट्रोन के गर्छ त? गेन गर्छ। एउटा इलेक्ट्रोन के गर्छ त? अरूबाट लोन लिन्छ। एउटा इलेक्ट्रोन लोन लियो भएको हुनाले फर the स्टेबिलिटीको लागि डुप्लेट बन्नको लागि 8वटा इलेक्ट्रोन त पाउनु पर्यो फ्लोरिनले। सो डुप्लेट बन्नको लागि एउटा इलेक्ट्रोन गेन गरेको हुनाले यिनीहरूको भ्यालेन्सी कति भयो त? भ्यालेन्सी is 1। Valency कति भयो त? 1। अनि यिनीहरूको फ्लोरिन को चार्ज पनि नेगेटिभ, यिनीहरू पनि के भयो त नन मेटल, यो पनि नन मेटल, यो पनि नन मेटल। अर्को ग्रुप 5 पनि के भयो त non metal, because they gain the electron. जसले इलेक्ट्रोन गेन गरे उसँग गयो नेगेटिभ लोन भयो, लोन भयो भने नेगेटिभ चार्ज पार्टिकल हुन्छ, नेगेटिभ चार्ज पार्टिकल भयो भने यिनीहरूको भ्यालेन्सी कति हुन्छ? इक्जाममा सोध्छ why their valency 1, because they gain 1 electron for the stability अथवा ड्युरिङ the chemical रिएक्सनको बेलामा यिनीहरूले एउटा इलेक्ट्रोनहरूबाट लिन्छ। That's why their valency is 9 and they are electronegative metals भनेको इलेक्ट्रोनेगेटिभ, यिनीहरू इलेक्ट्रोनेगेटिभ नन मेटल्स हो है। यिनीहरू के भयो त नन मेटल्स भयो। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसो भए सर अरू ग्रुप 8 को एलिमेन्ट पनि होला नि त, छ। हे नेता और कर्मचारीजी जितेर क्रिप्टन, जेनन हो। यिनीहरू के भयो त इनर्ट ग्यासेस भयो, ग्रुप 8 का एलिमेन्ट्सहरू भए। Group 8 is known as zero group or inert gas पनि भन्न सक्छौँ, because they do not take part in. अब हिलियममा के हुन्छ, हिलियमको दुईटा अलरेडी इलेक्ट्रोन हुन्छ, यसले डुप्लेट रुल भयो, न यसले अरूलाई दिने न अरूसँग लिने, so that's they do not take part in chemical reaction. त्यस्तै गरी नियन, नियन भनेको 10 नम्बरमा पर्छ, पहिला दुईटा अनि त्यसपछि 8वटा। यसमा पनि के हुन्छ, बाहिर सेलमा यिनीहरूको बाहिर सेलमा के हुन्छ अलरेडी 8वटा इलेक्ट्रोन फुलफिल भइसकेको छ नियनमा पनि। सो यसले पनि न अरूलाई दिन्छ न अरूलाई अरूसँग लिन्छ। अर्गन पनि त्यस्तै हो, पहिला दुईटा अनि 8वटा अनि 8वटा हो कि नै, अनि 18 नम्बरमा पर्छ। यसले पनि न अरूलाई दिन्छ न अरूलाई अरूसँग लिन्छ। क्रिप्टन जेनन पनि त्यस्तै हो। That's why they are known as inert gases अथवा zero group or inert element भनेर भन्न सक्छौँ, because they do not take part in chemical reaction. यिनीहरूले केमिकल रिएक्सनमा भाग लिँदैन। यसरी भ्यालेन्सी पनि पर्ने, यसको भ्यालेन्सी कति भयो त त्यसो भए 0 भयो, भ्यालेन्सी छैन हो। 7 छ भने भ्यालेन्सी 1, 6 छ भने उसले दुईटा लिनु पर्यो, त्यही भएर भ्यालेन्सी 2, 5 छ भने उसले तिनवटा लिनु पर्यो 8वटा बनाउनको लागि, त्यही भएर भ्यालेन्सी कति भयो 3। तर फर्स्ट छ भने एउटा इलेक्ट्रोन लस गर्छ भ्यालेन्सी 1, सेकेन्ड छ भने सेकेन्ड ग्रुपमा छ भने भ्यालेन्सी दुईटा लस गर्छ भ्यालेन्सी 2, यो मेटल भयो। थर्डमा छ भने तिनवटा लस गरिदिन्छ भ्यालेन्सी 3, फोरमा छ भने सेयरिङ र गेनिङ हुन्छ, त्यही भएर भ्यालेन्सी कति भयो त उनीहरूको 4 भयो न मेटलोइड्सको। यसरी चाहिँ हामीले पढ्यो के हो त भ्यालेन्सीको बारेमा, अनि हरेक ग्रुपलाई इजिली एक्सप्लेनेसन गर्यो। त्यसो भए अब केमिकल रिएक्सन बेलामा त गरौँला, टेन्सन नलिनुहोस्। अब के हेरौँ त रिएक्टिभिटी अफ एलिमेन्ट्स है, रिएक्टिभिटीमा जाउँ। अब हेरौँ रिएक्टिभ भनेको कुन चाहिँ एलिमेन्ट कतिको हाइली रिएक्सन हुन्छ, कति चाहिँ छिटो केमिकल रिएक्सन गर्छ, that is known as reactivity. So reactivity केमा डिपेन्ड हुन्छ त एटोमिक साइज यानि एटमको रेडियसमा। यो सेन्टरबाट रेडियस कति ठुलो बनायो that is called as radius, अथवा कति ठुलो साइज बन्दैछ। जति इलेक्ट्रोन थप्दै गयो, जति सेल थप्दै गयो, यदि पहिला हाइड्रोजनको यति सेल छ, यसमा अर्को इलेक्ट्रोन थप्यो भने झन् ठुलो भयो, अर्को थप्यो भने यसरी सेल जति थप्यो, इलेक्ट्रोन जति थप्दै गयो त्यति नै एटोमिक साइज के हुन्छ त बढ्दै जान्छ है। एटोमिक साइज चाहिँ shell of electron and valence इलेक्ट्रोनमा depend हुन्छ, सरी नम्बर अफ इलेक्ट्रोनमा। त्यसपछि पिरियडको केसमा हेर्ने हो, पिरियड भनेको के हो रे हरिजन्टल, मैले पढाएको थिएँ कि नै। पिरियड भनेको के हो त जस्तै यो मोडर्न पिरियडिक टेबल भयो भने the horizontal यसलाई भन्छौ, यो भर्टिकल छ भने ग्रुप, यसरी लाइन तानेको छ नि हुन्छ, यो सबै एलिमेन्ट्सहरू राखेको हुन्छ नि, this is known as period. यो पिरियड फर्स्ट हुन्छ, यो सेकेन्ड हुन्छ, यसरी थर्ड हुँदै जान्छ, 8वटा पिरियड हुन्छ, 7-8वटा अनि 18वटा ग्रुप चाहिँ। सो त्यस्तै गरी पिरियडबाट जब लेफ्टबाट जब राइटतिर जाँदाखेरि के हुन्छ त प्रोटोनको नम्बर के हुन्छ त इन्क्रिज हुँदै जान्छ। प्रोटोनको नम्बर के भयो त इन्क्रिज हुँदै जान्छ। जस्तै यो फर्स्ट पिरियडमा यहाँ लिथियम छ, यतापट्टि के छ त म्याग्नेसियम छ हो। यो पिरियडमा के हुन्छ त म्याग्नेसियम छ, then after के हुन्छ त बोरोन छ। सो त्यस्तै गरी हामीले के सिक्नु पर्यो त जब लेफ्टबाट राइट जाँदाखेरि के हुन्छ त एटोमिक साइज प्रोटोनको नम्बर बढ्दै जान्छ। के बढ्दै जान्छ त प्रोटोनको नम्बर। जस्तै पहिला addition of the electrons in the same shell, एउटै सेल सेम हुन्छ तर इलेक्ट्रोन्स के हुन्छ they are pull closer to the nucleus. अब एउटा इक्जाम्पल लिएर हेरौँ है, इक्जाम्पल लिएर हेरौँ। सोडियम र म्याग्नेसियम, सोडियम र म्याग्नेसियमको केसमा हेर्ने हो भने चाहिँ the size of the magnesium is smaller. Why? किन म्याग्नेसियमको साइज स्मलर हुन्छ then the sodium? अब हेरौँ, सोडियम र म्याग्नेसियम सेम पिरियडमा छ, एउटै पिरियडमा छ, सेम पिरियड र सेम सेलमा छ है। यिनीहरूको हेर, के सेल, एल सेल र एम सेल, यो पनि के भयो त के सेल, एल सेल र एम सेल, दुइटै सेम एम सेलमा इलेक्ट्रोनहरू पनि प्रेजेन्ट छ, एउटै पिरियडमा पनि छ। तर के हुन्छ त जब म्याग्नेसियम के हुन्छ त उता जाँदाखेरि लेफ्टबाट राइटमा जाँदाखेरि यो भयो 11 नम्बरमा, यो कति नम्बरमा भयो त 12 नम्बरमा।
कति नम्बरमा भयो त? 12 नम्बर। 11बाट जब 12मा जाँदाखेरि के हुन्छ हेरौँ है। जब 11देखि 12मा जाँदाखेरि नम्बर अफ प्रोटोन त बढ्यो। अब म्याग्नेसियममा कतिवटा, म्याग्नेसियमको केसमा कतिवटा बाहिर कतिवटा इलेक्ट्रोन छ त? दुईटा। दुईटा छ भने इलेक्ट्रोन यदि दुईटा छ भने जतिवटा इलेक्ट्रोन हुन्छ प्रोटोनको नम्बर पनि कति हुन्छ त? त्यति नै हो। प्रोटोन यदि इलेक्ट्रोन कतिवटा छ, दुईटा छ, प्रोटोनको नम्बर पनि के हुन्छ त? दुईटा। 10वटा छ भने 10वटा है, ए 12वटा छ भने 12वटा, यसरी हुन्छ। सो त्यस्तै गरी के बुझ्नु भन्दाखेरि हामीले सोडियमको केसमा बाहिर इलेक्ट्रोन कतिवटा हुन्छ त? एउटा। सो यसको प्रोटोन पनि के भयो त? 1। बुझ्नुभयो कि नै? इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या के हुन्छ त? बराबर हुन्छ। इलेक्ट्रोन 11 छ, त्यहाँ के भयो त? 12 छ। सो जब इलेक्ट्रोन थप्दै जान्छ, इलेक्ट्रोन थप्दै गयो भने के हुन्छ त? त्यहाँ चाहिँ न्युक्लियसले प्रोटोनको जुन चार्ज हुन्छ नि, चार्ज अथवा न्युक्लियर चार्ज, न्युक्लियसमा के हुन्छ, यो न्युक्लियसभित्र प्रोटोन हो, न्युक्लियस प्रोटोनको चार्ज के हुन्छ त? इन्क्रिज हुँदै जान्छ। जब प्रोटोनको चार्ज इन्क्रिज हुँदै गयो, इन्क्रिज भयो भने के हुन्छ त? न्युक्लियसले इलेक्ट्रोनहरूलाई तान्दो रहेछ। Electron are pulled closer to the nucleus. जसको चार्ज धेरै छ यिनीहरूले न्युक्लियसलाई के गर्छ त? प्रोटोनको चार्ज बढ्न बित्तिकै न्युक्लियसलाई आफ्नो केन्द्रतिर तान्दो रहेछ है। म्याग्नेसियममा गयो भने के हुन्छ त? म्याग्नेसियमको चार्ज यदि पहिला 1 थियो है, म्याग्नेसियमको चार्ज यहाँ के हुन्छ त? यसको प्रोटोनको चार्ज 1 छ, यसको प्रोटोनको चार्ज 2 छ, यहाँ दुईटा इलेक्ट्रोन छ, दुईटा इलेक्ट्रोन छ भने इलेक्ट्रोनको सङ्ख्या, सो यसले के गर्छ त? दुईटा इलेक्ट्रोनलाई स्ट्रङली तान्दो रहेछ। The charge of proton increase so that it strongly pull the outermost electron. बाहिर इलेक्ट्रोनहरूलाई के हुन्छ, बाहिर र इलेक्ट्रोन र इलेक्ट्रोन सेल्सहरूलाई यसले के गर्छ? तान्ने काम गर्छ प्रोटोनको चार्ज बढेको हुनाले। And finally the size of the एटममा के हुन्छ, यसको एटोमिक जुन रेडियस हुन्छ यसले श्रिङ्क भएर स्ट्रङली तान्ने भएको हुनाले यसको साइज के भयो त? घट्ने भएको हो। त्यही भएर म्याग्नेसियमको साइज, म्याग्नेसियम ठुलो भए पनि, यसो एउटै सेल भए पनि के हुन्छ त? यसो म्याग्नेसियमको साइज किन सानो हुन्छ सोडियमभन्दा? सोडियम त 11 नम्बरमा हो, यो त 12 नम्बरमा। वास्तवमा के हुन्छ त? इलेक्ट्रोन थप्दाखेरि यो चाहिँ ठुलो हुनु पर्यो, किन सानो हुन्छ त magnesium? The size of magnesium is smaller because the charge of nucleus, the charge of proton is increase in the nucleus. न्युक्लियसमा भएको प्रोटोनको चार्ज इन्क्रिज हुन्छ, that's why it's finally pulled with strongly out to the outermost shell. Outermost सेललाई यसले के गर्छ? पुरै स्ट्रङ फोर्सले तान्ने भएको हुनाले it gets shrinks. यसको साइज के हुन्छ त? श्रिङ्क भएको हुनाले and it's gets smaller finally. अब यसको के हुन्छ त? यो चार्ज +1 छ, यसको के हुन्छ त? एउटा इलेक्ट्रोन छ भने यसको +1 चार्ज छ भने यसको चार्ज कम भयो भने यसले बिस्तारै तान्ला, that's why यसको मजाले तान्न सक्दैन। र के भयो त? अब त्यही कुराले यहाँ भनेको छ, प्रोटोनको चार्ज जब इन्क्रिज हुन्छ due to the addition of the electron, electron के हुन्छ? म्याग्नेसियममा थप्दै जान्छ। इलेक्ट्रोनको म्याग्नेसियम सेल, म्याग्नेसियममा भएको इलेक्ट्रोन त थप्यो दुईटा, यसमा के हुन्छ त? सोडियममा एउटा बाहिर सेलमा एउटा इलेक्ट्रोन हुन्छ, तर म्याग्नेसियममा कतिवटा हुन्छ त? दुईटा इलेक्ट्रोनको प्रेजेन्ट हुन्छ। जब एडिसन अफ इलेक्ट्रोन हुन्छ, electrons are pulled closer to the nucleus, त्यसपछि के हुन्छ? प्रोटोनको चार्ज पनि, proton charge is also increase and then after electron are pulled closer to the nucleus. इलेक्ट्रोनहरूलाई के गर्छ त? न्युक्लियसले आफ्नो सेन्टरतिर तान्न खोज्छ due to the force of attraction between the nucleus and electrons. उनले के गर्छ त? तान्न खोज्छ, which may cause the decrease in the atomic size. अनि फाइनली के हुन्छ त? एटोमिक साइज, उसको एटोमिक साइज घट्दो रहेछ। मेन के बुझ्नु पर्यो त? जब सेम सेल भए पनि जब when the electrons are increase, the positive charge present in the proton, present in the nucleus, positive charge of the proton is also increase and that's why finally pulls with strong force. अनि यसले के गर्छ त? स्ट्रङ फोर्सले तान्ने भएको हुनाले it gets shrinks and उसको साइज के भयो हुने भयो त? म्याग्नेसियमको साइज अ लिटल बिट सोडियमभन्दा के हुन्छ त? सानो हुन्छ है। त्यो चाहिँ थाहा पाउनु पर्यो, कहिलेकाहीँ इक्जाममा सोधिदिन्छ। त्यस्तै गरी अब reactivity of the group चाहिँ हामीले अर्को भिडियोमा बनाउन एकदम डिटेल एक्सप्लेनेसन गरेर टेन्सन नलिनुहोस्। Okay, see you in next video. हेरिदिनु भयो, खुसी लाग्यो।